प्रजातन्त्रबाट पनि देश बन्छ, नेपाली काङ्ग्रेसले बनाउँछ, कम्युनिस्ट पार्टीले मात्रै देश बनाउँछ भन्ने उहाँहरूको एउटा भिजन हो नि। तर हाम्रो के भन्दाखेरि नेपालको आदिवासीहरूले मात्र यो देशको रक्षा गर्न सक्छ र यो देशको भूमिपुत्रहरूले मात्र त्यो छैन नि। त्यो तपाईँको उल्लेख गरेको कुराहरू यिनीहरूले लागू गरे। अहिले के गरे, गाउँपालिका नगरपालिका बनाए। त्यसैले गर्दाखेरि यिनीहरूको लहडबाजीले होइन। त्यो राज्य पुनर्संरचना आयोगको रिपोर्ट कसले बनाएको हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीले बनाएको, त्यो कार्यान्वयन हुनु पर्यो। खड्गप्रसाद ओली अनि तपाईँको शेरबहादुर देउवा प्रचण्ड चाहिँ के जोग्राफर हुन्, उहाँहरूको चाहिँ जो उहाँहरूले मान्नु पर्दैन विज्ञको रिपोर्ट। विज्ञको रिपोर्ट अनुसार चाहिँ जो राज्य पुनर्संरचना हुनु पर्यो। घाटा भयो नेपाललाई 30 करोड महाकाली सन्धिबाट अहिले भन्दाखेरि 25 वर्ष हुन थाल्यो, 25 खरब त्यो भयो। अनि तपाईँको गर्दाखेरि 30 खरब यिनको घर घरानाबाट असुल गर्नुपर्छ। ओलीको, माधव कुमार नेपालको, शेरबहादुर देउवाको घर घरानाबाट 30 अरब खरब रुपियाँ आम्दानी गर्नुपर्छ। आम्दानी हुन्छ भनेको थिएँ, खै त भएन। त्यसैले यिनीको सम्पत्ति राष्ट्रियकरण गरेर अनि तपाईँको चाहिँ 30 खरब रुपियाँ यिनीले असुल गरेर महाकाली सन्धिमा कसले कसले चाहिँ जो सिग्नेचर गरे हुन् उनीहरूबाट दामाशाही पर्टिकुलर तपाईँ शेरबहादुर देउवा, खड्गप्रसाद ओली, माधव कुमार नेपाललाई त विशेष जरिमाना भएर आजीवन कारावास है, यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ। कहिले नेपाली जनतालाई ढाँटे उहाँहरूलाई यस्तो गर्नेलाई झुन्ड्याउनुपर्छ, टुडी खेलमा झुन्ड्याउनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मुगलानी खबर। हामीले बेला बेलामा विभिन्न व्यक्तिहरूसँग यो लकडाउनको समयमा संवाद गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ खसाङ राष्ट्रिय सङ्घर्ष समितिको अध्यक्ष प्रेमबहादुर खत्री। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार सबैले। यहाँले जुन मेरो दुई शब्द राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई चाहिँ मेरो विचार राख्ने धन्यवाद छ यहाँहरूलाई।
यो लकडाउनको समयमा तपाईँहरू अहिले जातीय अधिकारको प्राप्तिका लागि र लिपुलेख नेपालको हो भनेर तपाईँहरू अहिले सङ्घर्षरत हुनुहुन्छ। जुन हिसाबले अहिले तपाईँहरू लागिरहनु भएको छ, तर जातीय अधिकारको कुरामा त अथवा जातीय पहिचानको कुरा त अब राज्यले नदिने भइसकेको छ। यसमा के छ तपाईँहरूको राय?
होइन, यो दिनैपर्छ। यो जातीय कुरा होइन, यो एउटा पहिचानको मुद्दा हो। हामीले जातीय मुद्दा उठाएको होइन, हाम्रो चाहिँ जो पहिचानको मुद्दा उठाएको हो। जस्तै आफ्नो दृष्टिकोण हुन्छ, उहाँहरूको दृष्टिकोणमा के छ भने प्रजातन्त्रबाट पनि देश बन्छ, नेपाली काङ्ग्रेसले बनाउँछ, कम्युनिस्ट पार्टीले मात्रै देश बनाउँछ भन्ने उहाँहरूको एउटा भिजन हो नि। तर हाम्रो के भन्दाखेरि नेपालको आदिवासीहरूले मात्र यो देशको रक्षा गर्न सक्छ र यो देशको भूमिपुत्रहरूले मात्र यो देशको चाहिँ जो समृद्धि ल्याउन सक्छ। यो चाहिँ कम्युनिस्टहरूले, यो काङ्ग्रेसले ल्याउन सक्दैन भन्ने हाम्रो विचार हो।
अहिलेसम्मको समृद्धि चाहिँ के यो यहाँको आदिवासी, यहाँको जनजातिहरूले, यहाँको आदिभूमिहरूले समृद्ध बनाएको हो त?
होइन, यो जुन यो देश हो, यो देशको चाहिँ जो पहिलो कम्पोजिसन हेर्नु पऱ्यो। यहाँ विभिन्न भाषा भाषी, धर्म, संस्कृति, बहुराष्ट्रिय मुलुक हो यो। त्यसैले बहुराष्ट्रिय मुलुकलाई सबैको सम्मान गर्नु पऱ्यो। हामीले सबैको सम्मान गरी
हिजोको दिनमा जातीय रूपमा नेपाललाई राष्ट्रिय रूपमा थिचोमिचो गरेको एउटा 240 वर्षे राणाकालीन र राजतन्त्रलाई फ्यालेर एउटा हामी आज स्वतन्त्र रूपमा बाँच्न पाउँछौँ भनेर हामीले गणतन्त्र स्थापना गरिसकेको छ। तर यति बेला तपाईँहरू फेरि जातीय नारा र जातीय पहिचानको कुरा र जातीय अधिकारको कुरा भनेर अगाडि बढिरहनु भएको छ। यसमा स्वार्थ के छ त?
जातीय स्वार्थको कुरो भएन, सुसम्पन्न हुनु पर्यो। यो देशको आदिवासीहरूले जबसम्म यो देश सम्हाल्दैन तबसम्म यो देश सम्पन्नै हुँदैन। किन भन्नुहुन्छ भने तामाङलाई तामसालिङको माया छ, माटोप्रतिको सद्भाव छ, ऊ त्यो माटोमा हुर्केको हो। जस्तै खसहरू खसानमा हुर्केको हो, त्यस्तै नेवारहरू काठमाडौँ भेलीमा, त्यस्तै पूर्वमा लिम्बू र राई, उता गुरुङ र मगर, यता चाहिँ जो तराईमा थारूहरू, यो नै कम्पोजिसन हो नेपाल। यिनीहरूलाई बढी माया हुन्छ। यिनीहरूलाई अहिले माया नभएको कुरा हेर्नुहोस् न, सन्धि सम्झौता जुन गरिए त्यो सन्धि सम्झौताबाट पनि स्पष्ट हुन्छ उहाँहरू नेपालका सन्धि सम्झौताखेरि सौदाबाजी गर्नुहुन्छ, सत्तामा जाने भरे हुँदैन। तर कुनै पनि तामाङले, कुनै पनि खसले, कुनै पनि तपाईँको थारूले, कुनै पनि चाहिँ यो नेवारले, कुनै पनि मगर गुरुङले गरेका छ सम्झौता अहिलेसम्म सन्धि सम्झौता, असमान सन्धि सम्झौता गर्ने को हुन् भन्दाखेरि यी चाहिँ यो परिवर्तित गर्न
तपाईँले यो कुरा भनिरहँदा त हामी त फेरि हिजोको पुरानो 2800 2200 राज्यमा जाने भयो त फेरि।
पुरानो होइन, पुरानो होइन, यो पुरानो होइन कि
किनभने त्यति बेला पनि खस राज्य थियो, त्यतिखेर नै तामाङ राज्य थियो, अथवा त्यतिखेर पनि गुरुङ राज्य थियो, तमुवान थियो। तर त्यसलाई एकीकरण गरेर नेपालको एकीकरण गरेको छ र त्यसलाई हामीले त्यही बेलादेखि हामीले यो 2200 2400 राज्यलाई हामी एकीकृत गरेर नेपाल निर्माण भएको हो। तर तपाईँको कुराले त हामी त फेरि जातीय द्वन्द्व, जातीय युद्धमा फस्ने सम्भावना धेरै छ त।
होइन, होइन, हामीले देश विखण्डन चाहेकै होइन। नेपालभित्र सबै जातिहरू हटाउने चाहिँ जो थलो हुनु पर्यो। जस्तै पृथ्वीनारायण शाहले चार होइन, चार जात चार होइन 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 होइन, चार जात 36 वर्णको फुलबारी हो भनेर एउटै भाषालाई, एउटै धर्मलाई, एउटै संस्कृतिलाई, एउटै चाहिँ जो वर्गको बर्खास्त हुनु हुँदैन।
होइन, यो अधिकारको कुरा र जातीय अड्नको लागि के यो तपाईँले जात जोड्नै पर्छ र भाषाको कुरो जोड्नै पर्छ र?
सबैको स्वामित्व हुने संविधान हुनु पर्यो, सबैलाई इक्वल पार्टिसिपेसन हुनु पर्यो राज्य सत्तामा।
तर नेपालको संविधानले त पूर्ण रूपमा दिएको छ नि त, सबैलाई हामीले स्वतन्त्रता दिएको छ, पूर्ण स्वतन्त्रता दिएको छ, जातीय अधिकारको कुरा दिएको छ, पहिचानको कुरा दिएको छ।
छैन, छैन, खै कहाँ दिएको, के कसरी दिएको छ? दिएको छ। यो संविधान लङ्गडो छ। किन भन्नुहुन्छ भने राज्य पुनर्संरचना आयोगको रिपोर्टमा के गरेको छ भन्दाखेरि पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा चाहिँ यो राज्य पुनर्संरचना गर्ने भनेका छन्। त्यो भनेको मतलब के भने 10+1 प्रदेश हो। 10+1 प्रदेश भनेको 10वटा आदिवासीहरूको चाहिँ जो एउटा गरिब भौगोलिक प्रदेश, 11वटा राज्य पुनर्संरचना आयोगको रिपोर्ट हो। त्यो रिपोर्ट अनुसार चाहिँ हामीले पाउनु पर्यो।
तपाईँको भनाइ अनुसार त नेपालमा त 126वटा जात छ, 126वटा प्रदेश बनाए भइहाल्यो नि।
होइन, बनाएको छ नि। त्यसभित्र के छ? संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्रहरू छन्। 1 लाखभन्दा माथि भएको जनसङ्ख्यालाई तपाईँको प्रदेश दिने, 1 लाखभन्दा तललाई स्वायत्त प्रदेश, संरक्षित क्षेत्र, विशेष क्षेत्र दिने भनेर दिएको छ। खै त्यो संविधानमा उल्लेख गरेको? संविधानमा त त्यो छैन नि। त्यो तपाईँको उल्लेख गरेको कुराहरू यिनीहरूले लागू गरे। अहिले के गरे? गाउँपालिका नगरपालिका बनाए। त्यसैले गर्दाखेरि यिनीहरूको लहरबाजीले होइन। त्यो राज्य पुनर्संरचना आयोगको रिपोर्ट कसले बनाएको हो भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीले बनाएको। त्यो कार्यान्वयन हुनु पर्यो। खड्गप्रसाद ओली अनि तपाईँको शेरबहादुर देउवा, प्रचण्ड चाहिँ के जोग्राफर हुन्? उहाँहरूको चाहिँ जो उहाँहरूले मान्नु पर्दैन। विज्ञको रिपोर्ट अनुसार चाहिँ जो राज्य पुनर्संरचना हुनु पर्यो, त्यसमा सबै आदिवासीहरूले चाहिँ पहिचान पाउनु पर्यो, सबैले स्वामित्व हुने संविधान। अहिले भाषाको सवाल हो। तामाङले तामाङ भाषा बोल्न पाउँछ स्कुल खोल्नमा, सरकारी कामकाजको भाषा हुनु पर्यो।
तर जहाँ तामाङ, जहाँ बहुलित छ, बहुलित भएको ठाउँमा सरकारी कामकाजमा तपाईँको आफ्नो जाति अनुसारको भाषा प्रयोग गर्न पाउने भनेको छ, स्कुलमा आफ्नो जाति आधारमा भाषा पढ्न पाउने भनेको छ।
तामाङको 5% जनसङ्ख्या छ।
तर तपाईँ फेरि कहाँ छ भन्दै हुनुहुन्छ। तपाईँले संविधान फेरि एकचोटि हेर्नु पर्ला।
होइन, मैले पढिरहेको छु। अहिले सरकारी कामकाजको भाषा हुनु पर्यो स्कुलमा पढ्ने भनेको छ।
जस्तो कि काठमाडौँमा नेवारहरूको समुदाय बढी छ हैन, यहाँ तपाईँको सरकारी कामकाजमा नेवारी भाषा बोल्न पाउँछ, नेवारी लेख्न पाउँछ र स्कुलमा नेवारी पढ्न पाउँछ, तर तपाईँ पाउँदैन भन्दै हुनुहुन्छ।
हो, कहाँ चाहिँ अहिले त्यो युनिभर्सिटी कहाँ छ?
संविधानमा छ त अनि यो कुरा त संविधान दिएको अधिकार छ, यो कानुन गरेको कुरा छ, तर तपाईँ छैन भन्दै हुनुहुन्छ।
संविधानमा छ भनेर रात अहिले के भने खै त युनिभर्सिटीमा पढ्न पाउँछ, तामाङ भाषा छ,
यस्तो नि, युनिभर्सिटी भनेको एकैचोटि हामी नि होइन, एकैचोटि हामी युनिभर्सिटीको कुरा त नगरौँ न, किनभने आधारभूत कुरा त निर्माण गर्नु पर्यो नि।
युनिभर्सिटी हुनु पर्यो, युनिभर्सिटी हुनु पर्यो। हो हो, पाठ्यपुस्तक
तर तपाईँ खासङ राष्ट्रिय सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ, जस्तो कि म तपाईँकै भाषाको कुरो गर्छु, तपाईँको भाषालाई एकैचोटि युनिभर्सिटीमा लगेर त भएन नि।
खोल्नु पर्यो, भाषा युनिभर्सिटी खोल्नु पर्यो,
तर त्यसको लागि त बेस त चाहियो नि, प्राथमिकता क्षेत्र त चाहियो नि। अनि त्यसको आधारै निर्माण नगर्ने तपाईँ खालि युनिभर्सिटीको कुरो गर्नुहुन्छ, कसरी सम्भव छ त यो त?
भाषा युनिभर्सिटी खोल्नु पर्यो। सम्पूर्ण भाषाहरूलाई चाहिँ त्यो तपाईँको एलिमेन्ट्री स्कुलदेखि लिएर युनिभर्सिटीसम्म भाषा स्कुल खोल्नु पर्यो। त्यो तामसालिङ प्रदेश हुनु पर्यो, तामाङको भाषा कामकाजी भाषा हुनु पर्यो। त्यसैले नेवार भाषा, नेवारको भाषा कामकाजी भाषा हुनु पर्यो। पढ्न पाएर स्कुल मात्र भएर होइन, सरकारी उसमा कामकाजी भाषामा चाहिँ जो हुनु पर्यो। अनि एउटै भाषाले चाहिँ जो डोमिनेस गर्न पाउँदैन। अहिले 21औँ शताब्दी हो, सबैको स्वामित्व हुने चाहिँ खालको संविधान लेख्नुपर्छ। यसले मात्र राष्ट्रिय एकीकरण ल्याउँछ, यसले मात्र चाहिँ यो गर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो पहिचान पक्षधरको चाहिँ गठबन्धन छ। हामीले के भने तामाङ, मगर, गुरुङ, राई, लिम्बू, थारू, खस सबैले जोडेर चाहिँ हामीले एउटा एलायन्स बनाएको छौँ, फेडरल एलायन्स बनाएको छौँ। त्यसले चाहिँ जो हामीले हाम्रो चाहिँ जो यो चाहिँ अभियानलाई अगाडि हामीले बढाइरहेको छौँ।
त्यसैले गर्दाखेरि हामी अब जस्तै आदिवासीहरूले के भन्छन् भन्दाखेरि जल जमिन जङ्गलमाथिको अग्राधिकार भनेर भन्नुहुन्छ। आज चाहिँ यो कालापानीमा चाहिँ जो भारतीय सैन्य परेड खेलिरहेछ त्यो सबै आदिवासीले बोल्नु पर्यो, बोलिरहेछन् कालापानीबाट भारत।
अनि कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भनेर केपी ओली प्रधानमन्त्री को सरकारले नक्सा निकालिसकेको छ र यसलाई राष्ट्रिय रूपमा पनि राखिसकेको छ र राष्ट्रिय रूपमै पनि यसलाई चाहिँ इस्यु बनाएर भारतसँग संवाद गर्ने भनिरहेको छ। तर पनि तपाईँहरू फेरि किन यसै पछाडि लाग्दै हुनुहुन्छ त?
होइन, पछाडि लागेन। अब तपाईँले यहाँबाट अब महाकाली सन्धिमा जानुहोस्। महाकाली सन्धि कहिले भयो? 53 सालमा चाहिँ महाकाली सन्धि भयो। महाकाली सन्धिमा के भयो भन्नुहुन्छ भने महाकाली सन्धिको पहिलो कुरो चाहिँ जो तपाईँले उठाउनु भयो त्यो त अहिले खड्गप्रसाद ओलीले यो आफूले गरेको गल्तीलाई सुधार्नु भयो। अहिले यो नक्सा हाल्नुभयो।
होइन, यस्तो हो प्रेम सर, तपाईँलाई एउटा म फेरि भन्छु, यो महाकाली सन्धि र लिपुलेखको मुद्दा नै अलग छ।
पहिले मेरो चाहिँ यो कुरा छैन, एउटै हो, कनेक्सन छ, इन्टर कनेक्सन
किनभने नि यो सम्बन्ध न सन्धि यसमा सम्झौता भएको छ न त यसमा कुनै यो भूमि अरूलाई दिएको छ। तर तपाईँहरू किन महाकाली सन्धिको पछाडि लाग्नुहुन्छ?
होइन। महाकाली सन्धि, महाकाली कुनै पनि नदीको सम्झौता गर्दाखेरि त्यसको उद्गम स्थल थाहा नभएर तपाईँको तलको सम्झौता गर्न मिल्दैन, कुनै पनि अन्तर्राष्ट्रिय ट्रिटी हुँदैन त्यो। महाकाली नदीको उद्गम स्थल कहाँ हो? लिपियाधुरा। लिपियाधुराबाट निस्कने
यसलाई खारेज गर्ने आधारहरू के के छ त?
आधारहरू त प्रशस्त छन् नि। अब म तपाईँलाई 1900 के अरे तपाईँको 2053 सालमा तपाईँको चाहिँ महाकाली ट्रिटी भयो। महाकाली ट्रिटी हुँदाखेरि खड्गप्रसाद ओलीले के पार्टीको एउटा चाहिँ ऊ भन्यो, त्यो पार्टीको के अरे एउटा कमिटी भन्यो, सुझाव कमिटी, के भन्यो नेपाललाई एकदम फाइदा हुन्छ भनेर उहाँले पास गर्नुभयो। पास गरिसकेपछि के भन्नुभयो भन्दाखेरि माधव कुमार नेपालले के भन्नुभयो भने सेटेलाइटबाट बिजुली बेच्ने 1 खरब 20 अरब प्रति वर्ष आम्दानी हुन्छ नेपाललाई भनेर भन्नु। आज खै 1 रुपियाँ आम्दानी भयो, 1 युनिट बत्ती आयो, 150 क्युसेक पानी हिउँदमा, 1000 क्युसेक पानी बर्खा चाहिँ यो नेपाललाई दिने भयो खै।
यो कुरो तपाईँहरू जनतालाई किन बुझाउन सक्नु भएको छैन त?
त्यसैले त्यसबाट हेर्नुहोस्, त्यसबाट के हुन्छ भन्दा 30 अरब 30 खरब 30 खरब घाटा भयो नेपाललाई।
53 साल भनेको त अहिले 20 वर्ष भइसक्यो।
30 खरब महाकाली सन्धिबाट अहिले भन्दाखेरि 25 वर्ष हुन थाल्यो, 25 खरब त्यो भयो। अनि तपाईँको गर्दाखेरि 30 खरब यिनको घर घरानाबाट असुल गर्नुपर्छ। ओलीको, माधव कुमार नेपालको, शेरबहादुर देउवाको घर घरानाबाट 30 अरब खरब रुपियाँ आम्दानी गर्नुपर्छ। आम्दानी हुन्छ भनेको थिएँ, खै त भएन। त्यसैले यिनीको सम्पत्ति राष्ट्रियकरण गरेर अनि तपाईँको चाहिँ 30 खरब रुपियाँ यिनीले असुल गरेर महाकाली सन्धिमा कसले कसले चाहिँ जो सिग्नेचर गरे हुन् उनीहरूबाट दामाशाही पर्टिकुलर तपाईँ शेरबहादुर देउवा, खड्गप्रसाद ओली, माधव कुमार नेपाललाई त विशेष जरिमाना भएर आजीवन कारावास है, यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ। कहिले नेपाली जनतालाई ढाँटे नि उहाँहरूले 30 खरब रुपियाँ चाहिँ आम्दानी हुन्छ भने खै त अझै 30 रुपियाँ आम्दानी भएको छैन। त्यसैले यिनलाई कसरी हामीले ट्रस्ट गर्ने कि अब सन्धि अस्ति अब तपाईँको 7 साल क्रान्ति भयो, हामीले कोशी गुमायौँ, त्यसपछि हामीले गण्डकी गुमायौँ, अनि बहुदल 46 सालमा आएर चाहिँ टनकपुर गुमायौँ, अनि त्यसपछि अहिले चाहिँ यो गणतन्त्रमा अहिले के हो हामीले अपर कर्णालीले अरू तेर्सो गुमायौँ। सौदाबाजी गर्दै जाने अनि सत्तामा भर्याङ चाहिँ जो सत्तामा प्राप्ति गर्ने भर्याङ बनाउने।
म तपाईँलाई म अलिकति एउटा अलिक फरक क्वेसन सोध्छु है त। तपाईँ गणतन्त्रवादी कि देशभक्तवादी अथवा देशभक्त, माफ गर्नु होला, होइन माफ गर्नु होला, सरी, होइन मैले माफ गर्नु होला, तपाईँ गणतन्त्रवादी कि गणतन्त्र विरोधी मान्छे?
म देशभक्त मान्छे हो, गणतन्त्र जे भन्नुहुन्छ तपाईँ, विरोधी पनि होइन म। मैले के भने हामी संविधान अपूर्ण छ, संविधान संशोधन हुनुपर्छ भन्ने खालको हो, बुझ्नुभयो नि।
संविधानमा के के कुराहरू चाहिँ संशोधन हुनुपर्छ होला?
भाषाको सवालमा मैले तपाईँलाई भनिहालेँ। अनि तपाईँको चाहिँ यो 10+1 प्रदेश हुनुपर्छ भन्ने कुरा तपाईँलाई स्पष्ट कुरा राखिसकेँ। त्यसपछि तपाईँको 200 धारा 274 चाहिँ जो संशोधन हुनुपर्छ। 274 धारामा के छ भने तपाईँको यो संविधानमा अब 7 प्रदेशभन्दा 8 प्रदेश बनाउन सक्नुहुन्न तपाईँ। 7 प्रदेशभन्दा 8 किन भन्नुहुन्छ भने 7 प्रदेशमा यो चाहिँ अनुमोदन भएर आउनुपर्छ, 2/3 मेजोरिटी पास गर्नुपर्छ।
होइन तपाईँलाई म
त्यसैले बन्देज गर्न पाउँदैन। जस्तै भारतमा 13वटा प्रान्त थिए, 13वटा प्रान्तमा आज 29वटा प्रान्त भए, त्यो धारा खारिज हुनुपर्छ 274। अर्को कुरो संविधानमा के उल्लेख गरिएको थियो भने संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र दिन्छु भने 1 लाख जनसङ्ख्याभन्दा तल भएको जनसङ्ख्यालाई स्वायत्त क्षेत्र, विशेष क्षेत्र दिने भनेको त्यो संविधानमा खै त्यो संविधानमा चाहिँ यो स्पष्ट हुनु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो। अनि उहाँहरूले संविधानभन्दा माथि अनि संविधान लेख्ने, संविधानलाई भाइलेट गर्ने अधिकार छ चाहिँ जो खड्ग प्रसाद ओली र तपाईँको शेरबहादुरजीलाई। यो चाहिँ जो सरासर अब एकतिर के भनेको छ भने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भनेको छ। सार्वभौम राजकीय अधिकार नेपाली जनतामा सीमित छ। के नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा त राजकीय सत्ता सीमित हो? हामी नेपाली जनता अरूलाई सीमित छैन, पहिचान पक्षधर छैन, मधेसीहरू सबै कराइरहेका छन्। त्यसैले गर्दाखेरि यो संविधान अपूर्ण छ, यो समसामयिक सुधार भएर जानुपर्छ। होइन भने मेरो गोरुको 12 टक्का मैले जे गरे पनि हुन्छ, बहुदलमा देश बेचे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, हामीले जे गरे पनि यस्तो मोनोपोली चल्दैन। अहिले चाहिँ जो जस्तै तपाईँले अहिले कोरोनाको कुरा उठाउनु, कोरोनामा कुन नेपालीले चाहिँ जो तपाईँको पार्टीभन्दा बेगरकाले चाहिँ आज पाएका छन्, राहत पाएका छन्? 5 किलो एकचोटि चामल दिएको थियो, त्यसपछि दिएकै छैन। आफ्ना पार्टीका कार्यकर्तालाई 10 अरबको हिसाब दिनु पर्यो। 10 अरब रुपियाँ कहाँ कहाँ चाहिँ जो तपाईँको खर्च भयो त्यसको हिसाब दिनु परेन। अनि उहाँहरूले चाहिँ यो सुनकाण्ड गर्ने, उहाँहरू के अरे बाइबडीको चाहिँ जो 4 अरब खै, अनि तपाईँको चाहिँ यो सुनकाण्ड खै, अनि भ्रष्टाचारमा चुल्लुमा डुबिया छ। अनि चाहिँ जो बहुमतको आडमा जे पनि गर्ने, प्रधानमन्त्रीको कोषमा 7 अरब रुपियाँको कुन मान्छेले पायो, कुन सिभिलियनले पायो, पाएको छैन। आफ्ना पार्टीका कार्यकर्तालाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम दियो, अहिले 11 अरब बनाएको छ। 11 अरब उनीहरूका पार्टीका। अनि शिक्षकहरू हामीले तपाईँ हामी सम्पूर्ण नेपालीले चाहिँ जो कर तिर्छौँ, त्यो कर तिरेको रकम चाहिँ जो पार्टीका कार्यकर्तालाई, कम्युनिस्टका चाहिँ शिक्षकहरूलाई चाहिँ जो पार्टीको झोला बोकेर हिँड्ने, प्रोफेसरहरू झोला बोकेर हिँड्ने, कर्मचारी झोला बोकेर हिँड्ने।
यो कतै तपाईँलाई पार्टीको र राजनीतिक प्रतिशोधको आवाज मात्र त होइन यो?
होइन होइन, हामी चाहिँ त्यो त्यस्तो भयो भने त हामी त पुरा विरुद्धमा जान्थ्यौँ नि। हामीले संविधान संशोधन हुनु पर्यो, यसरी भ्रष्टाचार गर्न पाइँदैन भने त हामी त 2058 साल लडेको मान्छे म त 2058 सालदेखि कन्टिन्यू भ्रष्टाचारको विरुद्धको आवाज उठाएको चाहिँ। त्यसैले गर्दाखेरि हामीले के भने विथिति हुनु भएन नेपाली जनताको चाहिँ
अहिलेसम्ममा तपाईँहरूले कतिजना भ्रष्टाचारहरूलाई कारवाहीको माग गर्नुभएको छ र कारवाही पनि गरिसक्नु भएको छ?
कारवाही भयो भने त्यो सम्पत्ति छानबिन आयोग 2058 सालमा हामीले चाहिँ यो भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलन, म संयोजक हो हाम्रो होइन, अनि हामीले भ्रष्टाचारको जो जुलुस 59 सालमा कानुन बन्यो भ्रष्टाचार नियन्त्रण। शेरबहादुरजीले मसँग के भन्नुभयो भने यो जुलुस ननिकालिदिनुहोस्, अब हामी कानुन बनाउँछौँ, यो सम्पत्ति छानबिन आयोग, सम्पत्ति छानबिन आयोग बन्यो। सम्पत्ति छानबिन आयोग बनेपछि त्यसपछि तपाईँको चाहिँ कारवाही भए। पहिले के थियो, खड्दार सुब्बा बैदारहरूलाई कारवाही हुन्थ्यो, त्यो संवैधानिक अङ्गका प्रमुखहरूलाई कारवाही हुँदैन थियो। हामीले बनाएको हो त्यो, हामीले प्रेसर 60 नेपाल अधिराज्यभर हामीले चाहिँ जुलुस निकाल्यौँ। त्यसको परिणाम 6-6 वर्ष लड्यौँ हामी भ्रष्टाचार विरुद्धको आन्दोलनमा। किन भएन? अहिले त्यही कानुनमा त्यो कारवाही भएर के गरेका छ उहाँहरूले? त्यही कानुन बनाएको हाम्रो ठुलो कति चाहिँ जो हामीले चाहिँ जो 6-6 वर्ष भने 2058देखि 62सम्म हामी लडेका हौँ भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलन। पहिलो संस्थागत आवाज उठाउने हामी हो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि भएन भन्ने कुरा होइन। अब हामीले आवाज उठाउने हो, नागरिक समाजले दबाब दिने हो, कहाँ कहाँ विकृति भयो। हामी व्यक्तिगत रेसिपी न खड्ग प्रसाद ओली सँग छ, न हाम्रो चाहिँ उसँग। हिजो पञ्चायती व्यवस्थामा 1 लाख भ्रष्टाचार, ए पञ्चायती व्यवस्थाले यो खायो ऊ खायो यहाँ चाहिँ भन्ने उहाँहरू होइन। स्विजरल्यान्डमा यति राजाको सम्पत्ति खै कहाँ गयो त, निकाल ल्याउनु पऱ्यो नि राजाको सम्पत्ति होइन। हिजो चाहिँ जो तपाईँ बहुदलीय व्यवस्था आयो, करोडका लाउडा धमिजा 19वटा प्लेन थिए ट्विन मात्र, खै कहाँ गए ती? सब बेचेर खाए राजाको सम्पत्ति। तपाईँको हिजो चाहिँ यो लाउडा धमिजा चेजियर तपाईँको चाहिँ एलसी काण्ड, कति काण्ड निजीकरणका उद्योग धन्दाहरू सब बेचेर खाए होइन।
तपाईँ यति बेला
गणतन्त्र होइन, गणतन्त्र आइसकेपछि के भने अहिले अरबको भ्रष्टाचार भयो। यही अरबको भ्रष्टाचार गर्न कम्युनिस्ट पार्टी आएका हुन्। एकतिर कम्युनिस्ट पार्टीको चाहिँ चार्टर गरेर आउँछ, निरङ्कुशता यही हो। अनि अरबको भ्रष्टाचार गर्ने, अरबको चाहिँ जो त्यो कमिसन खाने, अनि चाहिँ हाँसिया हतौडा गरिब जनताको मुक्तिको लागि यिनलाई लाज लाग्नुपर्ने, पोजेरोमा चढ्ने, आलिसान महल भएका घरमा बस्ने
तपाईँ अहिले खासङ राष्ट्रिय सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, तर नारा तपाईँले राष्ट्रिय रूपमा लिनुभएको छ, कारण के होला?
होइन। हामी खरसाङ राष्ट्रिय होइन होइन, त्यो तपाईँहरूले यहाँहरू जस्तो
तपाईँको यो जातीय मुद्दाले र तपाईँको यो खासङ राष्ट्रिय सङ्घर्ष समितिको कुराले तपाईँको यो देशव्यापी समस्या समाधान हुन सक्छ?
मिडियाकर्मीका साथ भाइहरूले बुझिदिनु पर्यो, हामीले युनाइटेड फोर्स गर्ने हो। युनाइटेड फोर्स जस्तै हामीसँग लिम्बू छन्, हामीसँग राई छन्, हामीसँग तामाङ छन्, हामीसँग नेवार छन्, हामीसँग थारू छन्, हामीसँग मधेसी छन्, हामी होइन एलायन्स भयो नि यो त।
तपाईँले यसो भनिरहँदाखेरि जब तपाईँले भन्नुभएको तमुवान गण्डक राज्य घोषणा गरिसक्यो, जब तपाईँले भन्नुभएको नेवा ताम्सालिङ त्यो बागमती राज्य घोषणा गरिसक्यो, तपाईँहरू त असफल भइसक्यो त।
हो असफल भएको होइन, झिन पेचिलो हुँदै आएको छ। के पाएछ भने, के पाएको छ जनताले, के पाएको छ पहिले त्यो भन्नु, उपलब्धि देखाउनु न। के यो हामीले झिन यो
अहिलेसम्म केही पनि पाएको छैन जनताले।
केही पनि पाएको छैन। यो कोरोनाकोले के पाए
होइन, कोरोना त एउटा हाम्रो एक्सिडेन्टली घटना हो, यो कुनै पनि प्लानिङबद्ध बनाएको त होइन, तर राज्यले गरेको कामहरू कुनै पनि विकास भएको छैन।
हो, उनीहरू अरूमा के पाए, के पाए, यो पाए भने के विकास भने वैदेशिक ऋण कति आएको छ?
के तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्ने?
प्रधानमन्त्री यिनीहरूको भन्दा हामी बेटर प्रधानमन्त्री चलाइदिन्छु, यिनीहरूको भन्दा बेटर हामीले शासन यिनीहरू 8 क्लास पढेका, हामीले चाहिँ मास्टर डिग्री गरेर यिनीहरूको भन्दा बढी हाम्रो क्षमता छ।
कसरी? के राजनीति भनेको के पढाइसँग र डिग्रीसँगै तुलना हुन्छ?
होइन होइन, के त यो चाहिँ जो दूरदर्शिता हुनु पऱ्यो नि, देश बेच्ने अनि चाहिँ महाकाली सन्धिमा चाहिँ त्यत्रो चाहिँ अरब रुपियाँ नाफा हो, दिएको अनुभवले हुन्छ, अनुभवले खै त अनुभव भएको होइन।
राजनीति अनुभव हो कि डिग्री हो? अनुभव त तपाईँहरूभन्दा उहाँहरू धेरै अनुभव छ जस्तो लाग्छ
होइन, मैले भन्न खोजेको उहाँको
राजनीतिक रूपमा, राजनीतिक आन्दोलनको हिसाबले।
होइन, हाम्रो प्रधानमन्त्रीज्यूले वरिपरि भ्रष्टाचारी राख्ने अनि चाहिँ जो अनि त्यस्तो बुद्धि हुन्छ देश चलाउने?
तपाईँ पनि भोलि त्यो सिटमा पुगेपछि त्यही हुने हो कि?
हामी कहिले हुँदा हामी पुग्या हौँ, त्यो हामीले 1 रुपियाँ खाएको छ भने कसैबाट
अहिलेसम्म तपाईँले अहिले कुनै पनि गाविस गाउँ अथवा कुनै नगर चलाउन नपाएको रिसमा यसरी राष्ट्रिय रूपमा चाहिँ आरोप लाउनु भएको हो?
होइन होइन आरोप लाउने होइन, उहाँहरूलाई यस्तो गर्नेलाई झुन्ड्याउनुपर्छ, टुडी खेलमा झुन्ड्याउनुपर्छ। यो ठाडै भ्रष्टाचार गर्ने
जनताले त फेरि पूर्ण रूपमा मत दिएर उहाँलाई प्रधानमन्त्री बनाइसक्नु भएको छ, सांसद बनाइसक्नु भएको छ, तर तपाईँ झुन्ड्याउनु पर्छ भन्दै हुनुहुन्छ।
मत दियो त एकचोटि मत दियो होइन, माओवादीलाई पनि दियो।
नेपालको संविधान विरुद्ध अथवा नेपालको चाहिँ अहिले सार्वभौमिक सत्ताको एउटा विरुद्ध त बोल्दै हुनुहुन्न।
भ्रष्टाचार गर्ने मान्छेलाई छुट हुँदैन कुनै पनि देशमा।
प्रधानमन्त्रीले के केमा भ्रष्टाचार गरे प्रमाण के के छ तपाईँसँग?
चाइना के हो, प्रशस्त प्रमाण छन्। हिजो एकदम एकदम म सबैका नाली बेली म तपाईँले चाहिँ ए टु जेड किन म बोलिरहेको छु युट्युबमा त तपाईँको ठाउँ ठाउँमा चाहिँ बोलेको कुराहरू
एभिडेन्स तपाईँ पेस गर्न सक्नुहुन्छ? आम पिपल्सलाई यो कुरा किन बुझाउन सक्नुहुन्न? होइन, युट्युबमा मात्रै बोलेर भएन, नेपालमा संवैधानिक अङ्ग अन्तर्गतको अख्तियार छ, तपाईँले मुद्दा किन हाल्नु भएन?
त्यो त अख्तियारले गर्ने काम हो।
प्रधानमन्त्री विरुद्ध मुद्दा किन हाल्नु भएन?
म हालेका छन् नि, हालेका छन् धेरै होइन होइन।
देशका जति पनि भ्रष्टाचार गरेका व्यक्तिहरू कतिजनालाई हाल्नु भएको छ?
प्रधानमन्त्रीज्यू कहाँबाट आउनुभयो?
उहाँमाथि भ्रष्टाचार मुद्दा लागेको छ, हाल्नु भएको छ तपाईँले?
किन लाग्छ अब खोरमा जानुहुन्छ उहाँ।
तपाईँले हाल्नु भएको छ?
कैयौँ नेपालीले हालेका छन्, हालेका छन् किन?
होइन, तपाईँले हाल्नु भएको छ? कहिले हाल्नु भएको छ?
ल मिति किन भ्रष्टाचार है, भ्रष्टाचारको
मिति तय छ? होइन, तपाईँ यो आवाज मात्र होइन, हाल्नु भएको छ? अनि तपाईँले भ्रष्टाचार मुद्दा हाल्नु भएको छ? तपाईँ पनि जनता हो।
भ्रष्टाचारको पहिले कुरा
होइन, मलाई यति मात्रै भन्नुहोस्, तपाईँले मुद्दा हाल्नु भएको छ?
होइन, मैले मुद्दा किन हाल्ने? अख्तियारमा मुद्दा परेका छन्।
होइन, तपाईँले हाल्नु भएको छ कि छैन? यति मात्रै कुरा।
प्रचण्डको विरुद्धमा शिविरमा भ्रष्टाचार गर्यो, भ्रष्टाचारको मुद्दा छ।
त्यो त उहाँले हाल्नु भएको छ, तपाईँले हाल्नु भएको छैन। तपाईँ भ्रष्टाचार विरुद्ध अभियानको संयोजक, तपाईँ यसको नेतृत्व गर्दै हुनुहुन्छ।
हो हो त्यो अख्तियारको
अख्तियारमा प्रधानमन्त्री केपी ओली शर्मा र प्रचण्ड विरुद्धमा मुद्दा हाल्नु भएको छ कि छैन?
ए बा किन ऊ शिविरको फाइलको हालेको छ?
कहिले हाल्नु भएको छ? मिति तय
ल शिविरको फाइलको छैन त्यहाँ, त्यही पार्टीका मान्छेले हालेका छन्। ए बा मैले नै हाल्नुपर्छ भन्ने जरुरी छैन बाबा, होइन मनगणित।
होइन। प्रेमबहादुर सर, यो मनोगणन्ती हिसाबले भन्नु भएन कि तपाईँहरू जस्तो राष्ट्रियताको मुद्दा उठान गर्ने व्यक्तिहरूले यसरी राष्ट्रको उच्च ओहदामा बसेका व्यक्तिहरू आरोप लाउँदाखेरि भोलि तपाईँभन्दा मुनिका, तपाईँभन्दा पछि जेनेरेसनका, तपाईँभन्दा पछाडिको जेनेरेसनले के सोच्ला?
अनि तपाईँहरूले भने खड्गोले दुधले धुवाएको 1 रुपियाँ भ्रष्टाचार गरेको छैन हो?
होइन, मैले तपाईँलाई के भन्न मात्र खोजेको हो भने हामीले होइन हामीले भन्न खोजेको कुरा, हामी मिडियाको काम भनेको के हो भन्दाखेरि यदि तपाईँले त्यो प्रमाण पेस गर्नुभयो भने खड्क ओली चाहिँ भ्रष्टाचारी नै रहेछ भन्ने कुरा हामीले पेस गर्ने हो कि।
तपाईँको भनाइ त्यो हो त। प्रमाण ए बाबा यथेष्ट छन्, विशेष अदालतमा मुद्दा छन् त्यहाँ जानुहोस्, सर्वोच्चमा मुद्दा छन् त्यहाँ जानुहोस्, अख्तियारमा।
भोलि हामी खोज्न जान्छौँ, त्यहाँ पाएनौँ भने फेरि तपाईँमाथि फेरि हामी तपाईँ उल्टो तपाईँले चाहिँ मुद्दा खेप्नुपर्छ नि फेरि।
तपाईँ विशेष ए एकदम नि तपाईँले चाहिँ यो भ्रष्टाचार भएकै छैन भन्ने प्रमाणित गर्न खोज्नु भएको हो भने त मेरो भनाइ केही छैन। नेपालमा भ्रष्टाचार चुर्लुमो डुबेको छ।
होइन खसाङ सर, तपाईँलाई मैले यति मात्रै बुझ्न खोजेको हो कि म तपाईँबाट यति मात्रै बुझ्न खोजेको हो कि तपाईँले अहिलेको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू बिचमा तपाईँले कस कसलाई कुन कुन मितिमा तपाईँले भ्रष्टाचार विरुद्धको मुद्दा हाल्नु भएको छ, मैले यो मात्रै तपाईँ त्यो प्रमाण मात्रै बुझ्न खोजेँ मैले तपाईँसँग।
अब त्यो शेरबहादुर देउवाले मेलम्चीमा चाहिँ 46 करोडको ठेक्का 96 करोड बनाए एकै वर्षमा, त्यो भ्रष्टाचार होइन है? भ्रष्टाचारको चाहिँ जो रोयल कमिसनको मेम्बर पनि हुँ म। तपाईँले एउटा कुरा चाहिँ रोयल कमिसनमा बसेर 8000 उजुरीको छानबिन गरे मान्छे हो एक वर्ष।
त्यो बेला तपाईँले किन कारवाही गर्नु भएन त?
किन शेरबहादुरलाई थुनेन मैले आदेश दिएको हो।
भ्रष्टाचार त प्रमाणित भएन त।
किन अब कारवाही गर्ने सत्ता पल्टायो के अरे भ्रष्टाचारी भ्रष्टाचार
होइन, तपाईँले थुन्नु त भन्नुभयो तर प्रमाणित त भएन नि।
किन प्रमाणित? सर्वोच्चले चाहिँ व्यवस्था नै फालिदियो। अनि यिनीहरूले भ्रष्टाचार गर्न छुट भ्रष्टाचार गर्न छुट, अनि राजाले गरेको भ्रष्टाचार, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
त्यो एभिडेन्सहरू अहिले पनि छ तपाईँसँग?
जनताहरू अब यिनलाई घेर्छन्, हेर्दै जानुहोस्।
हुन त हिजो माओवादी पनि सत्तामा नाइन्जेलसम्म तपाईँले भने जस्तै ठुलो ठुलो कुरा गर्नुभएको थियो, तपाईँ पनि त्यही ठाउँमा पुगेपछि त फेरि उही हुने होला नि।
तपाईँको हामी सत्तामा बसिसकेको मान्छे, हामीले खाएको पत्ता लगाउनु नि त, तपाईँले हामीले खाएको पत्ता लगाउनुहोस् न, त्यसपछि भन्नुहोस् तपाईँ त्यो क्रस क्वेसन गर्न सक्नुहुन्छ। तपाईँ पदमा बस्नुभयो, तपाईँले यति यति कमाउनु भयो भने प्रमाण लिएर आउनुहोस् न। म आजीवन चाहिँ यो राजनीति गर्दिनँ। हामीले एक रुपियाँ आउँदैन।
तपाईँको जन्मथलो सुदूरपश्चिम बझाङमा, तपाईँ त्यहाँ कुनै अहिलेसम्म कुनै पनि निकायको सरकारी तहमा बसेर काम गर्नुभएको छ?
हो, बझाङ हो मेरो जन्मथलो हो, कहीँ पनि भएन। म एकचोटि त्यो साइको सदस्य भएको हो राजाको पालामा, त्यही हो।
यसैको रिसमा तपाईँले बोल्नु भएको त होइन?
होइन, मसँग इभिडेन्स छन् बाबा, तपाईँले चाहियो भने म उपलब्ध गराउन सक्छु। मैले भन्न खोजेको के भने भ्रष्टाचारले आज देश आक्रान्त छ। हिजो चाहिँ जो यिनीहरूले के भन्यो भन्दाखेरि घाँस बास कबास दिन्छु, जनतालाई चाहिँ जो मुक्ति दिन्छु भन्ने यिनीहरू अहिले चाहिँ आफै पजेरो चढ्ने, अनि 1.5 करोड को पजेरो चढेर हिँड्ने, आलिसान महलमा बस्ने, अनि जनतालाई चाहिँ जो दुःख दिने, अनि यिनीहरू कम्युनिस्ट हुन्। कम्युनिस्टको नाममा कलङ्क हुने यिनीहरू, प्रजातन्त्रको नाममा कलङ्क गर्न पाउँदैन।
अब म
त्यसैले यिनीहरू साराको सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनुपर्छ। भ्रष्टाचार गरेको यिनीहरूको घर कहाँ हो? शेरबहादुरको घर डडेलधुरा रुवा खोलामा बस्नुहुन्छ, बाँदर लड्ने भिड छ। आज आलिसान महलमा कहाँबाट आयो? न उहाँको उद्योग छ, न कल कारखाना छ, न उहाँको चाहिँ खेत कहाँबाट आयो? तेह्रथुमबाट चाहिँ जो हाम्रो चाहिँ खड्को ओली आउनुभयो, आज आलिसानमा बालकोटमा बसेर कहाँबाट आयो? उद्योग धन्दा छ, कल कारखाना छ, उहाँको ससुरालीको दाइजो छ।
भनेपछि नेपालमा केही विकास भएकै छैन, उहाँले भ्रष्टाचार मात्रै गरेको छ, नेपालको नेताले भ्रष्टाचार मात्रै गरेको छ,
विकास विकास लोन कति छ? भ्रष्टाचार उच्च तहमा बस्ने मान्छेको धेरै भ्रष्टाचार गरेका छन्।
विकास कहीँ पनि भएको छैन।
तपाईँको विदेशीले लोन दिएन भने यहाँ चाहिँ जो चल्दैन। अब रोड बनाउने विदेशी, उद्योग धन्दा खोल्ने विदेशी, तपाईँको निजीकरणका उद्योगहरू बेचेर खाएन। अहिले के भन्छन्?
यो अर्थतन्त्र अहिले कोरोनाकै कारणले गर्दाखेरि खस्कँदै गएको बेलामा तपाईँहरू जस्ता व्यक्तिहरूले यसरी चाहिँ राष्ट्रमा एक किसिमको द्वन्द्व ल्याउने कुराकानी गर्नुहुन्छ भने, आन्दोलन चर्काउने कार्य गर्नुहुन्छ भने भोलि समृद्ध कसरी हुन सम्भव छ?
द्वन्द्व होइन, समृद्ध यिनीहरूको हातबाट हुँदै हुँदैन। यिनीहरूको हातबाट तपाईँ दास बन्नुहुन्छ कि नर्थ कोरिया बन्नुहुन्छ कि साउथ कोरिया बन्नुहुन्छ कि भुटान बन्नुहुन्छ, यिनको हातबाट बन्दैन। यिनीहरू खेताला हुन्, यिनीहरू अरूबाट गाइडेड छन्, यिनीहरूको मालिकले जे भन्छन् त्यही गर्छन्।
100%।
नेपाली जनताबाट यिनीहरू चाहिँ जो सञ्चालित छैन, स्वचालित नेताहरू हुन्, स्वचालित नेताहरू हुन्।
अब म
त्यसैले यिनीहरूबाट सञ्चालित नेताहरूले देश विकास गर्न सक्दैन। यो मेरो ठहर हो।
तपाईँसँग अब लिपुलेखतिर जान चाहन्छु। यतिखेर अहिले राष्ट्रिय रूपमै नै अहिले मुद्दा उठिसकेको छ। हुन त अघि पनि एक चरण त तपाईँसँग त्यो पनि कुरा उठिसकेको छ। तपाईँको आफ्नो धारणा चाहिँ के छ लिपुलेख, लिम्पियाधुरा र कालापानी सम्बन्धीमा?
लिपुलेख लिपियाधुरा जानुभन्दा पहिले मैले यहाँलाई अघि पनि निवेदन गरिसकेँ, उद्गम स्थल महाकाली सन्धि गर्दाखेरि उद्गम स्थल त्यो लिपियाधुरा हो। तर 1962 को जुन लडाइँ भयो, लडाइँमा चाहिँ तपाईँको भारतीय सेनाहरू आए, त्यहाँ बसे, उत्तर चाइनाको उनको लडाइँ भयो। अनि त्यो ठाउँमा अकुपाई कसले गर्यो भन्दाखेरि इन्डियन सेनाले गर्यो। त इन्डियन सेनाले राजालाई चाहिँ के भन्दाखेरि त्यति बेला हामीलाई चाहिँ एउटा शरण जस्तै ल म हामीलाई बस्नु दिनुहोस् भनेर चाहिँ गएर केही क्षणको लागि उहाँहरू शरणमा बसेका हुन्। अब शरणको बसेको मतलब के भने सधैँ उहाँहरूको जमिन होइन नि, त्यो त छोड्नु पऱ्यो नि। त्यो त सुगौली सन्धि तपाईँले पढ्नुभयो, धारा 8 मा के छ भन्नुहुन्छ भने कालीवारी मेचीवारीको चार किल्लाभित्रको नेपालको राजाले चर्च खानु र यहाँभित्रको सार्वभौमता नेपाली जनतामा निहित छ भनेर चाहिँ जो त्यहाँ चाहिँ पुरा ब्रिटिस इस्ट इन्डिया नेपालको कालापानी नदीभन्दा वारी भन्दाखेरि नदी सम्पूर्ण के हो? नेपाली हो, नेपालको भूमि हो। पछि 1990मा के गर्यो भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईको पालामा साझा नदी भन्यो। साझा नदी होइन, नेपालको नदी हो। कालापानी सम्पूर्ण त्यो जुन काली नदी हो त्यो नेपालको नदी हो। हेर्नुहोस्, त्यो बिग्रेको कुरो हो भने 1990 को भारत भ्रमण भयो हाम्रो कृष्णप्रसाद भट्टराई तत्कालीन प्रधानमन्त्री, उहाँले साझा नदी हो, साझा नदी होइन, नेपालको पुरा स्वामित्व छ। किनभने तपाईँ एउटा पत्रकार मान्छे, काली वारी भनेको के त? आधा होइन नि, आधा भनेर लेखेको छैन नि। काली वारी भने सिँगै काली नेपालको हो र त्यो काली नदी तपाईँको चाहिँ त्यहाँ के अरे नेपालको नक्साबाट उनीहरूले के साझा बनाए। अहिले के बनाए? पुरा अधिकांश भन्ने सन्धिमा अधिकांश भाग भारतमा पर्छ भन्ने महाकाली ट्रिटीमा चाहिँ
त भनेपछि तपाईँको अहिलेको नक्सा पनि गलत हो?
अहिलेको नक्सा ठिक छ, जुन सोच्या हो यो ठिक छ, मैले नै सराहनीय छ।
भनेपछि यसमा तपाईँको सपोर्ट छ होइन?
अब लाल पूर्जा छ नि यहाँ त तपाईँलाई अर्को कुरा भन्छु
यसमा तपाईँको यो नक्सासँग चाहिँ तपाईँ सहमत हुनुहुन्छ
होइन, त्यो राम्रो कामको लागि त राम्रो भनिदिनु पऱ्यो नि होइन। अहिलेको जुन काम, तर कतिपय के छ भने नेपाली किसान सङ्घ लाल पूर्जा छ होइन, तर जग्गा भारतमा छ
होइन? म अब यो विषयमा तपाईँसँग मैले धेरै डिबेट गरेन, किनभने तपाईँ सहमत हुनुहुन्छ यसमा, यो डिबेटै सक्यो, यो विषय नै सक्यो।
होइन। त्यस राम्रो कामको लागि राम्रो काम भन्दै के
म अझ फेरि पनि म अब फर्किन चाहन्छु तपाईँकै आफ्नै, तपाईँ आफूले सङ्घर्ष सञ्चालन गरिरहेको तपाईँको आफ्नै सङ्गठन भनौँ, एक किसिमको मोर्चा भनौँ, त्यतै फर्किन चाहन्छु। अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हुन त यो कुरा फेरि दोहोरेको जस्तो पनि हुन्छ, तर यसलाई अलि नयाँ ढङ्गले नै तपाईँले प्रस्तुत हुनुभयो भने राम्रो होला। अब तपाईँले भनेको जस्तै 2 नम्बर क्षेत्रको नामाकरण बाँकी छ र यता 4को पनि बाँकी नै छ र 1को पनि बाँकी नै छ।
एकको पनि बाँकी छ
के तपाईँले भनेको जस्तै ती प्रदेशहरूमा जातीय हिसाबले, भाषिक हिसाबले ती प्रदेशहरूको नामकरण हुन सक्छ? त्यसको लागि तपाईँहरूको पहल कदमी के हुन सक्छ?
होइन। हामी त जहिले पनि उहाँ तपाईँको लिम्बू र राईको संयुक्त मोर्चा भनेको छ, बनाउनु दिनुहोस् न, बनाउनु दिनुहोस् न।
किनभने बागमती र गण्डकी त तपाईँहरूको हातबाट फुत्किसक्यो
उहाँहरूको जे जे जाने छ, उहाँहरूले जे जे विकृति उहाँहरू पहिले है बाबा त यहाँहरूले पहिले कुरा होइन, विरोध हामी लगातार गरिरहेछौँ।
होइन? भनेपछि निर्माण भइसकेपछि मात्र विरोध गर्ने हो
हामीले भनेको होइन, उहाँहरूले दिन्छ।
होइन? मेरो भनाइ तपाईँमाथि, मेरो प्रश्न के हो भने बागमती र गण्डकी त तपाईँहरूको हातबाट गइसक्यो।
उहाँ गएको होइन, अब बल्ल बुझ्दैछ नि तामाङ र नेवारले। अझ म त के भन्छु भन्दा तामाङ सालिङ हटाउनु हुनु पऱ्यो, नेवार प्रदेश किन हुनु
बागमती प्रदेश घोषणा गरेको दिन तपाईँहरूले कतिजना तामाङ र नेवारहरूलाई तपाईँले आन्दोलनमा उतार्नुभयो?
उठे। अनि आन्दोलन के उहाँहरूको भाषामा के मान्छे मार्नु पऱ्यो, के गाडी जलाउनु पऱ्यो? हामीले प्रोटेस्ट गरे छ नि। हामीले चाहिँ यो विज्ञप्ति जारी त होइन।
सडकमा त्यो बेलामा आन्दोलनै देखेन।
नेपालको परिभाषा के भने मान्छे काट्ने, मान्छे मार्ने, टाउका काट्ने, अनि त्यो क्रान्ति भन्न हो।
त्यो बेलामा तपाईँहरूले कतै बोलेको पनि सुनेन फेरि हामीले।
हामीले त्यसो गर्दैनौँ। हामी खरानी घरको के अरे आगो जलाएर, घर जलाएर खरानीको आगो, हामी आदिवासी हो, कुरो बुझ्नुभयो नि।
ठिकै छ।
उहाँहरू के भने ए बाबा उहाँहरूको नामाकरण चाहिँ जो उहाँहरूले जेसुकै गरून्, तर के भन्दाखेरि हाम्रो के भने विधि सम्मत हुनु पर्यो, राज्य पुनर्संरचना आयोगको रिपोर्ट अनुसार हुनु पर्यो भनेको हामीले मागेको होइन।
अब बाँकी
उहाँहरूले बनाएको आयोगको रिपोर्ट लागू गर भनेको हामीले, उहाँहरूले बनाएको काङ्ग्रेस एमाले माओवादीले बनाएको रिपोर्ट लागू गर्नुहोस् भनेको हामीले मागेको होइन, हाम्रो मनमर्जी होइन। त्यसैले ओलीको प्रचण्ड र चाहिँ यो शेरबहादुर देउवाको मोनोपोली उहाँको यो कम्पनी होइन के, यो उहाँहरूले बनाएको जुन आयोग हो, आयोगको रिपोर्ट कार्यान्वयन गर भने हामीले
भनेपछि तपाईँको भनाइ अनुसार चाहिँ यो जे जति पनि बनाएको छ यो जनताको माइनोरिटीमा बनाएको होइन, एउटा व्यक्तिको आधारमा उहाँ जो नेताहरूको आधारमा बनाएको भन्ने कुरा हो।
हो यो संविधान पनि तिनजनाको चाहिँ यो तिनजना बसेर यो चाहिँ जो के भन्दाखेरि अँध्यारो कोठामा बनाएको संविधान हो। यो संसद मान्य सांसदहरूलाई पनि बोल्न दिएन, त्यहाँ व्हिप जारी गरेर यसैमा भनेर लाछा बगा त्यो एक्सिडेन्ट हुन्छ यिनकै हातबाट। चाहिँ 47 सालको संविधान के भने विश्वको उत्कृष्ट संविधान भन्ने यिनीहरू होइन, यिनका हातबाट च्यातियो। अब यो गणतन्त्रको संविधान पनि यिनीहरूको हातबाट च्यातिँदैछ, यिनीहरूले च्यात्ने काम गरिरहेछन्। त्यसैले यो संविधान अपुरो छ, अपूर्ण छ, यो पुनर्लिखित हुनु पर्यो, यो चाहिँ जो सुधार गर्नु पर्यो।
के के कुराहरू थप्यो भने चाहिँ पूर्ण हुन्छ होला?
होइन यहाँ त अब चाहिँ त्यो त हामी बसेर एउटा गोलमेज सम्मेलन गरेर सबै यो राज्य पुनर्संरचना आयोगको रिपोर्ट ल्याएर ल छलफल गरौँ न, बहस गरौँ न। उहाँहरू के भने मोनोपोली ढङ्गले आफ्नो प्रदेश बनाउने, भोलि ओली प्रदेश बनाउला त मान्ने, भोलि चाहिँ देउवा प्रदेश बनाउने मान्ने, आधार के? यो 14 अञ्चल 75 जिल्ला कसले चाहिँ यो खडा गरेको? डाक्टर हर्क गुरुङले के को आधारमा? भौगोलिक आधारमा उहाँले चाहिँ स्ट्रक्चर बनाउनु भयो। अनि त्यसलाई नमान्ने भनेर अहिले जातीय र पहिचानको आधारमा बनाउने भन्ने सामर्थ्य। अनि अहिले आएको के भने मोनोपोली ढङ्गले यस्तो गर्न मिल्छ? उहाँहरूको चाहिँ यो वृत्त हो, यहाँ चाहिँ अरूले बाँच्न पाउनु पर्दैन। अरू आदिवासी अल्पसङ्ख्यक सीमान्तकृत समुदाय छैन, 125वटा चाहिँ जो तपाईँको भाषाभाषी छन्। यत्रो जात जाति भएको ठाउँमा बर्खास्त। अहिले तपाईँ कम्युनिस्ट पार्टीको स्ट्रक्चर हेर्नुहोस् त, स्ट्रक्चर के छ, उहाँहरूको नारा के छ भने समावेशी समानुपातिक प्रतिनिधित्व गर्ने भनेको छ हो। सेन्ट्रल कमिटीको चाहिँ जो तपाईँको स्ट्रक्चर हेर्नुहोस् त के छ, 441 जनामा 180 जना एउटै जातको छ, 45 जनामा 28 जना एउटै जातको छ, 9 जनामा सचिवालय सदस्यमा 9 जनामा 7 जना एउटै जाति। यही हो समावेशी,
यो त पहिला त झन् त्यो पनि थिएन।
त्यही हो समावेशी।
तपाईँहरूले जुन बेलामा तपाईँहरूको पालामा, अब तपाईँको त अहिले त धेरै डिफ्रेन्स भइसकेको छ।
किन होइन के राजाले देश बेचेका थिए, राजाले देश बेचेका थिए, यिनीहरूले त पैसा खाँदै देश बेच्दै गरे, भर्याङ बनाए, सौदा गरे,
कम्तीमा राजतन्त्रको बेलामा नपाएको चिज त पाएको छ अहिले।
के पाए? केही पनि पाएन। अब देश गुमाउँदै हुनुहुन्छ। देशलाई या मैले भनिहालेँ, यो या अमेरिकन बेस बन्छ, या भुटानीकरण हुन्छ, या नर्थ कोरिया बन्छ।
कहिलेसम्ममा?
यो चाँडै हुन्छ। यो खेल देखिहाल्नु भएको छ नि, एमसिसीको त्यही खेल हो। अब तपाईँको यो माटो भोलि गएर चाहिँ जो तपाईँले आफ्नो देशमा तपाईँ आफू 2 नम्बर सिटिजन भएर बस्नु सक्नुहुन्छ। आज सिक्किम तपाईँ त त्यहाँ तामाङ छन्, सिक्किमी जनतालाई हेर्नुहोस् त, सिक्किमसँग सबै छ, सम्पत्ति छ, गाडी छ, घोडा छ, गाडी छ, सब छ, तर देश छैन। आज सिक्किमसँग देश छैन। त्यसै हामी भोलि पुरा अमेरिकन ग्रिन कार्ड होला, चाहिँ जो तपाईँको युरोपियन जानु होला, तर तपाईँको देश हुँदैन, माटो हुँदैन। किन एउटा तामाङ रसुवा र एउटा चाहिँ जो माथि चाहिँ जो भिरमा बसिरहेको छ, माटोसँग माया भएर बसेको हो, तर यिनलाई माया छ? यिनलाई माया छैन।
अवश्य नै यो तपाईँको राष्ट्रप्रतिको प्रेम र यो राष्ट्रप्रतिको भाव अनि जातिप्रति जुन तपाईँले भाषागत रूपमा जुन भाषिक अधिकारको कुराहरूमा तपाईँको आन्दोलन निरन्तर रूपमा लागिरहोस्, तपाईँलाई शुभकामना र सफलताको पनि शुभकामना।
हो,
र आजको हाम्रो यो निम्तोलाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यहाँले चाहिँ जुन मेरो चाहिँ यो दुई शब्द, यो चाहिँ तपाईँको मुगलानी खबर जुन मेरा विचारहरू राखेर यहाँले चाहिँ यो जनतामा प्रसारण गरिदिन थाल्नु भएको छ, त्यसको लागि तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यी टिभी च्यानलहरू आगामी दिनमा जनताका घर दैलोमा गएर जनताका समस्या जल्दा बल्दासँगलाई उजागर गरिदिन भन हार्दिक अनुरोध साथै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।